कार्यक्रमका प्रायोजक।
Jagadamba, Nepal's number one steel company. मेरो देश, मेरो जगदम्बा cement.
Panchakanya TMT Steel.
ABC television हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म एबीसी टेलिभिजनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एबीसी टेलिभिजनको सुरुवात र नेपालमा गणतन्त्रको स्थापना सँगसँगै जस्तो भएको थियो। त्यस कारणले यो नेपालमा स्थापना भएको गणतान्त्रिक आन्दोलन सँगसँगै एबीसी टेलिभिजनको वैचारिक आन्दोलन पनि सँगसँगै अगाडि बढ्दै आएको छ। त्यस सन्दर्भमा हामीले देशका विभिन्न भागहरूमा र काठमाडौँमा समेत देशका विशिष्ट नागरिकहरू, राजनीतिक दलका प्रमुखहरू र विभिन्न तह तबकाका जनतासँग सधैँभर छलफल गर्दै आएका छौँ र वैचारिक बहस गर्दै आएका छौँ। त्यसको केन्द्र भागमा नेपालमा जारी सङ्कटकाल, सङ्क्रमणकाल र सङ्कट कहिले र कति चाँडो निकास पाउँछ भन्ने विषयमा नै केन्द्रित रहँदै आएको छ। त्यसो हुँदाहुँदै पनि हामी सबैले आशा गरेका थियौँ 64 साल चैत 28 गते नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो र त्यस निर्वाचनपछि संविधान सभा गठन भयो र संसारमै कै एकदम कम मध्येमा सबैभन्दा बढी समावेशी, समानुपातिक र वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय हिसाबले प्रतिनिधित्व गरेको संविधान सभाबाट गणतन्त्र संस्थागत हुनेछ, शान्ति प्रक्रिया पुरा हुनेछ र नेपाली जनताले नेपालका पटक पटकका जनआन्दोलनहरू, 10 वर्षको जनयुद्ध र खास गरिकन 62-63 को संयुक्त जनआन्दोलनको भावना अनुसार नयाँ संविधान बन्नेछ भन्ने आशा गरेका थियौँ। तर दुर्भाग्य गएको 5 वर्षमा धेरै प्रकारका राजनैतिक खिचातानीहरू, उतार चढावहरू र विभिन्न खालका संशयहरू उत्पन्न भए, तर नयाँ संविधान बन्न सकेन र नेपाल धेरै हिसाबले प्राकृतिक, सांस्कृतिक र सौन्दर्यका हिसाबले संसारमै एउटा मौलिक देश मानिन्छ। नेपालमै सगरमाथा रहेको, नेपालमै गौतम बुद्ध जन्मेको र नेपाल नै संसारका सबैभन्दा बढी र दोस्रो जलविद्युतको सम्भावना भएको, जलस्रोत भएको देश मानिएको थियो र सँगसँगै नेपालमै 10 वर्षसम्मको जनयुद्ध शान्तिपूर्ण रूपमा अवतरण भएर त्यो जनयुद्धकारी शक्ति प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित भएको थियो। यसमा अर्को एउटा रेकर्ड थपियो, नेपालमा नै संसारमा नै नयाँ घटनाका रूपमा संविधान सभाको दोस्रो पटकको निर्वाचन घोषणा भएको छ र त्यो घोषणा भएको लगत्तै हामीले आज छलफल गर्दैछौँ। विगतका र खास गरिकन 46-47 सालको जनआन्दोलनपछि जनयुद्धको सुरुवात र 62-63 को जनआन्दोलन र त्यसपछिको शान्ति सम्झौता, शान्ति सम्झौतापछि संविधान सभाको चुनाव, संविधान सभाको चुनावदेखि संविधान सभा विघटन सँगसँगै र त्यो संविधान सभा विघटनदेखि नयाँ संविधान सभाको चुनाव घोषणासम्म आउँदाखेरि नेपाली राजनीति मूलत गिरिजाप्रसाद कोइराला र प्रचण्डका वरिपरि घुमिरहेको थियो। गिरिजाप्रसाद कोइरालाको अवसानपछि प्रचण्ड एक्लै रहनुभयो। सम्भवतः हामी सबैले त्यसैको दुःख पायौँ कि सायद उहाँले नै यस्ता कुरा भन्नुहोला र अहिलेसम्म सोधेका भन्दा आज अध्यक्ष प्रचण्डलाई पृथक प्रश्न सोधिनेछ, तपाईँहरूले पनि सोध्न पाउनुहुनेछ र सबैभन्दा बढी त प्रचण्डले नै बताउनुहुनेछ कि आजको देशको राजनीतिक सङ्कट के हो, माओवादी कहाँ चुक्यो, प्रचण्ड कहाँ चुक्नुभयो र नेपाली जनताले के उहाँलाई साथ दिएनन् वा भएका समकालीन राजनीतिक दलहरूका बीचको सन्तुलन बिग्रियो वा नेपालको भूराजनैतिक अवस्था जस्तो परिस्थितिमा छ त्यस्तो परिस्थितिमा हामी चुक्यौँ भन्ने बारेमा आज हामीले छलफल गर्नेछौँ। त्यसरी एसएमएसमा प्रश्न सोधिएको पनि मागिएको थियो र सबैभन्दा हैरान हुने कुरा के छ भने जब प्रचण्डका लागि प्रश्न भनेर सोधिन्छ ती प्रश्नहरूले जहिलेसुकै हजारको अङ्क नागेका हुन्छन् र सबैभन्दा बढी प्रश्न सोध्ने भनेको दूर दराजको गाउँमा भएका मानिसहरू र रोजगारीको खोजीमा मिडल इस्टमा, खाडी मुलुकमा गएका र युरोप अमेरिकामा गएका नागरिकहरूले सबभन्दा बढी प्रश्न सोधेका छन् जनजीविकाका विषयमा नै। आजको यो कार्यक्रममा खास गरिकन नागरिकहरूको सबभन्दा ठुलो भूमिका छ। नेपालमा नागरिक आन्दोलनको बारेमा सबभन्दा ठुलो चर्चा भएको छ र नागरिक आन्दोलनले ऐतिहासिक रूपमा राजनैतिक आन्दोलनलाई समेत पनि त्राण दिएर सडकमा पुर्याएको छ र सडकबाट बहिष्कृत भएका नेताहरूलाई शासनमा स्थापित गराउन नेपालको नागरिक आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष गरी 62-63 को जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजातिहरूले चलाएका आन्दोलनहरूमा समेत नेपालको नागरिक आन्दोलनले जहिलेसुकै अग्रगामी, प्रगतिशील र सधैँभर जनतालाई समृद्ध बनाउने दिशामा निसङ्कोच ढङ्गले आफ्ना धारणाहरू अगाडि राख्दै आएको छ। त्यही नागरिक आन्दोलनका अगुवा मध्येको डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ।
62-63 सालमा हामीले आन्दोलन गऱ्यौँ, कर्फ्यू तोड्यौँ, समातियौँ, सब भयो। र हाम्रो त्यस बेलाको आशा थियो कि अब चाहिँ नि नेपाल साँच्चैकै एक रूपमा अगाडि बढ्छ, यसले आफ्नो एउटा नीति, आफ्नो एउटा नेताहरू जन्माएर अगाडि बढ्न सक्छ भनेर हामीले त्यो हिसाबले अगाडि बढ्यौँ र आशा त्यो थियो। र त्यो आशा प्रचण्डजी जब प्रधानमन्त्री बनेर आउनुभयो त्यो आशा निकै पलायो। अब चाहिँ नि नेपाल अगाडि बढ्छ, किनभने जनयुद्ध गरेर आएको, त्यत्रो क्रान्ति गरेर आएको सुप्रिम कमान्डर जस्तो व्यक्ति र त्यति शक्तिशाली पार्टी माओवादी जब चाहिँ नि आयो यो कुर्सीमा, अब चाहिँ नि यताउति हुँदैन, भ्रष्टाचार निर्मूल हुन्छ, रोजगार पाइन्छ, सबैतिर सबैले न्याय पाउँछन्, पिछडिएकाहरूले अगाडि आउनु पाउँछन्, जसले आफ्नो कुनै हात कुनै राज्य सरकारमा थिएन उनीहरूले अगाडि आउनु पाउँछन्, दलित महिला सबै, त्यो आशा थियो। र प्रचण्डजी सोझै चाहिँ नि जनयुद्धबाट आएको हुनुहुन्थ्यो। उहाँ त्यसपछि इलेक्सनमा आउनुभयो, प्रधानमन्त्री हुनुभयो र उहाँले सायद समय पाएको भए धेरै काम हामीले आशा गरेको हिसाबले हुन्थ्यो होला। तर उहाँ प्रधानमन्त्री भएको दिनदेखि नै हामीले नै बुझ्या देख्या अनुभव के छ भने उहाँलाई खुट्टा तानेर पछार्ने काम चाहिँ त्यहीँबाट सुरु भएको हो। यसो भन्दाखेरि म प्रचण्ड पक्ष भएर बोलेको चाहिँ होइन, यो यथार्थ कुरा म बताउँदैछु। प्रचण्डलाई प्रधानमन्त्री भएको न त देशी न त विदेशीले देख्न चाहे, यो हो हाम्रो दुर्भाग्य। प्रचण्डलाई सबै देशका नेताहरू, पार्टीहरू र विदेशीहरू मिलेर काम गर्न दिएनन् र कटवाल काण्ड रचियो। कटवाल काण्डमा प्रधानमन्त्री प्रचण्डले छोडे, प्रधानमन्त्रीत्व छोडे। त्यो 7 साल यताको कुनै पनि प्रधानमन्त्रीले स्वेच्छाले चाहिँ नि आफ्नो पद छोडेको चाहिँ छैन, छोडे पनि अनेक हलो गाडेर छोड्छन्। तर प्रचण्डले छोडे किनभने द्वन्द्व फेरि निम्तिन आँट्यो। मैले त बन्दुक बोकेको हुँ, मैले त द्वन्द्व यो मुलुकमा गरेको हुँ, तर अब हुनु भएन, जसले भोग्छ उसले मात्रै त्यसलाई सुल्झाउन सक्छ, सल्झाउन सक्छ भनेदेखि उहाँले त्यो अब मुलुक फेरि द्वन्द्वमा जान्छ, कटवाल काण्डमा म टिकिराखेँ भनेदेखि भनेर उहाँले छोड्नुभयो। त्यो छोड्ने बित्तिकै के भइदियो भनेदेखि मुलुक फेरि जहाँको त्यहीँ पुग्यो। अब हामीलाई के चाहियो भनेदेखि यस्तो नेता चाहिएको छ, तपाईँहरू बुझ्नुहोस् को हुनसक्छ त्यो एउटा नेता चाहियो जसले बोल्दाखेरि, जसले गर्दाखेरि गरेर देखाउन सकेर एक जुग एक साथमा नेपाली नेपालीलाई बाँध्न सक्ने, फेडरल स्ट्रक्चरमा जाउँ र हामी बाँधौँ एक आपसलाई गर्न सक्ने नेता को हो तपाईँहरू बुझ्नुहोस्। राष्ट्र इन्टरनेसनल स्तरमा कसरी हामी नेपाली कसैलाई झुक्न नपरोस्, बरु परस्पर हिसाबमा इक्वालिटी हिसाबमा अगाडि बढ्न सक्ने त्यो कसरी गर्न सकेका छ अहिले हालसालमा देखिया छ कि छैन तपाईँहरूले बुझ्नुहोस्। त्यो अहिले हालैमा चाहिँ नि कुनै घटनाहरूले तपाईँलाई पनि केही प्रश्न पारेको छ कि छैन त्यो पनि बुझिदिनुहोस्। र यति गरेको खण्डमा राष्ट्रनीतिले हामीलाई एक बाँध्छ, प्रगति गराउँछ र अन्तर्राष्ट्रिय स्थितिमा हाम्रो इज्जत बढाउन सक्छ, हामीले अरूसँग पनि इक्वल डेभलप इक्वली अगाडि बढ्न सक्छ। त्यो हेरौँ हामी, त्यही हिसाबमा हामी सोचौँ र हाम्रो राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीति र हाम्रा नेता अब कस्तो चाहियो र हामीसँग त्यो नेता छ कि छैन, छैन भने बनाऊ, छ भने बलियो।
एउटा प्रष्ट कुरा हामीले के बुझ्नु पर्यो भने चाहिँ नि आज देश एउटा मोडमा आइपुगेको छ। त्यो मोडमा दुईवटा बाटो जान्छ। एउटा बाटो संविधान सभाको चुनाव सफलतापूर्वक सम्पन्न गराएर त्यसबाट हामीले मुलुकमा राष्ट्रिय राजनीतिक स्थायित्व हासिल गर्ने, राष्ट्रिय राजनीतिको स्वामित्वलाई नेपालीकै हातमा राख्ने। अर्को कुबाटो जान्छ जसमा यो बाटो, यो प्रयासलाई असफल तुलाएर मुलुकलाई एउटा सङ्कटमा पार्ने, त्यस्तो सङ्कट जुन सङ्कटले नेपाललाई अफगानिस्तानको कुबाटोबाट युगोस्लाभियातिर घचाडेर लिएर जान्छ। त्यसै निम्ति एउटा कुरा प्रष्ट हुनुपर्ने जरुरी छ कि संविधान सभाको जुन चुनाव हुन लागेको छ त्यो चुनाव मात्रै होइन, त्यो चुनाव वास्तवमा नेपालको इतिहासमा आएको एउटा मोड हो, जुन मोडमा हामीले सही बाटो लिन सक्नुपर्छ हाम्रो आफ्नो लागि, हाम्रा आफ्ना भोलि आउने सन्ततिका लागि, हाम्रो इतिहास बचाउनको लागि, हाम्रो राष्ट्रियता जोगाउनको लागि। अब यो पृष्ठभूमिमा तपाईँले सोध्नुभएको प्रश्नको जवाब खोज्दाखेरिमा के फेला पर्छ भने 2007 सालमा जुन बेलामा नेपाल लोकतन्त्रमा प्रवेश गर्यो, त्यो सँगसँगै 2003 सालमा जापानले, 2006 सालमा जर्मनीले अर्काले ठुलो युद्धमा, महायुद्धमा पराजित भएर लाचार अवस्थामा भएको बेलामा, निराशामा भएको बेलामा, दबिएको बेलामा, सम्पूर्ण कुराहरू तहस नहस भएको बेलामा अर्काले थोपरिदिएको संविधानलाई लिएर उनीहरू दुईटा देश यसरी प्रगति गरे। यो बिचको अवधिमा एउटा विश्वको आर्थिक शक्ति बन्यो। जर्मनीको आर्थिक शक्तिको बारेमा मैले यहाँलाई बताइरहनु पर्ने आवश्यक छैन। आज आर्थिक सङ्कटले ग्रस्त भएको युरोपलाई जोगाएर जर्मनले राखेको छ। त्यो किन सम्भव भयो? हामी सँगसँगै प्रगतिको, हामी सँगसँगै लोकतन्त्रको बाटोमा लागेका, हामी सँगसँगै राजनीतिक परिवर्तन गरेका दुईटा हाम्रा छिमेकीहरू, एउटा विश्वको दोस्रो आर्थिक शक्ति बनिसक्यो, जसले आगामी दुई दशकभित्रमा विश्वको पहिलो आर्थिक शक्ति बन्ने सम्भावना देखा परिराखेको छ। अर्कोतिर अर्को देश भारत, उसले पनि आर्थिक प्रगति गरेर गइराखेको छ। तर हामी कहाँनिर चुक्यौँ त? किन हाम्रो यो अवस्था भयो? हामी चाहिँ एकपट्टि अर्को गरेर पाँचवटा हामीले संविधान असफल तुल्याइसकेका छौँ। हामीले प्रत्येक विभिन्न किसिमका राजनीतिक व्यवस्थाहरू प्रयोग गऱ्यौँ। प्रत्येक राजनीतिक व्यवस्था हाम्रा परिवर्तन, हाम्रा राजनीतिक व्यवस्थाहरू असफल भए। एउटा परिवर्तन गऱ्यौँ, त्यो परिवर्तनलाई संस्थागत नगरिकन त्यो परिवर्तनलाई विस्थापित गर्ने अर्को परिवर्तन गऱ्यौँ, जसले गर्दाखेरिमा हामी यो अवस्थामा आइपुग्यौँ। त्यसको पहिलो शिक्षा हामीलाई के हो भने हामीले जुन परिवर्तन गरेका छौँ त्यो परिवर्तनलाई संस्थागत गरौँ, त्यसलाई अभ्यासबाट परिमार्जित गर्दै जाउँ, समयको चाहना अनुसार, त्यो नयाँ नयाँ पुस्ताहरूको आकाङ्क्षा अनुसार त्यसलाई कसरी परिमार्जित गर्नुपर्छ त्यसरी परिमार्जित गर्ने क्रममा त्यसलाई छोडिदिउँ। तर एउटा परिवर्तनलाई विस्थापित गर्न अर्को परिवर्तन गर्ने त्यो गल्ती नगरौँ, जुन गल्ती हामीले 63 वर्षसम्म गरेर गयौँ। दोस्रो कुरा के हो भने हामीलाई यो कालखण्डमा हामीले सिकेका कुरा के हो भने जुन बेलासम्म देशमा राजनीतिक स्थायित्व हुन्छ, जुन बेलासम्म त्यो देशका नागरिकहरू एउटा नेतृत्वबाट प्रभावित हुन्छन्, जुन बेला त्यो देशमा एउटा यस्तो राष्ट्रिय नेतृत्व आउँछ जुन राष्ट्रिय नेतृत्वले त्यो देशलाई समेटेर लिएर जान्छ, सम्पूर्ण जननागरिकलाई एउटा छारी दिन्छ, एउटा बाटो देखाउँछ, एउटा निर्देशन दिन्छ, एउटा प्रेरणा दिन्छ, त्यो नेतृत्वले त्यो देशलाई सम्हालेर जान्छ। हामीले 2047 सालको परिवर्तनपछि 3 पटक आम चुनाव गरायौँ। 3 पटक आम चुनाव गराउँदा जनताको सामूहिक विवेकले दुईवटा चुनावमा एउटै पार्टीलाई बहुमत दियो, अर्को पार्टीलाई शक्तिशाली प्रतिपक्षी बनाएर राख्यो। तर देशमा किन राजनीतिक स्थायित्व आएन? एउटा पार्टीले बहुमत प्राप्त गर्दाखेरिमा पनि त्यसले सरकार किन जोगाउन सकेन? किन संसदीय व्यवस्था असफल भयो भन्दा त्यसको जवाब त्यही हो कि त्यो अन्तर्द्वन्द्वमा पर्यो। त्यो प्रधानमन्त्री पदको कुर्सीको तानातान सत्ता पक्ष र प्रतिपक्षको बिचमा होइन, सत्ता पक्षभित्रै भयो। परिणामस्वरूप हाम्रो तिनवटै संसदले कार्यकाल पुरा गर्न सकेन र विघटन गरियो। त्यसबाट हामीले सिक्नुपर्ने कुरा के हो भने हामीले जनताको सामूहिक विवेकले जुन एउटा निर्णय दियो त्यो विवेकलाई पछ्याउने, त्यो विवेकलाई ग्रहण गर्ने, त्यो विवेकबाट अगाडि बढ्ने क्षमता हामीमा, हाम्रा नेतृत्वमा भएन।
पानी परेको यत्रो पानी
त्यस निम्ति एउटा कमजोरी चाहिँ हामीले त्यो देख्यौँ। जुन बेलामा राष्ट्रिय नेतृत्व देशमा हुँदैन त्यो बेलामा त्यो देशलाई पराईले हेप्छन्। पराईले किन हेप्छन् भने त्यो देश एकताबद्ध हुँदैन।
हुँदैन।
हामीले दोस्रो कुरा त्यहाँबाट सिक्यौँ। तेस्रो कुरा हामीले के सिक्यौँ भनेदेखि हामीले जुन बेलामा एउटा परिवर्तन गरेका छौँ त्यो परिवर्तनलाई विस्थापित गर्नलाई अर्को परिवर्तन गर्न हुँदैन। मन परेको व्यक्तिलाई तपाईँले मत दिनुहुन्छ, मन परेको पार्टीलाई तपाईँले मत दिनुहुन्छ, त्यो स्वाभाविक कुरा हो। तर यो संविधान सभा त्यसको निम्तिमा भइरहेका छैन। हाम्रा 63 वर्षका इतिहासले, हाम्रा अनुभवले हामीलाई के सिकाएको छ भने यो संविधान सभा हामीलाई देशलाई एउटा नयाँ बाटोमा लग्नुको निम्तिमा भएको छ। यो देशलाई अहिलेको 63 वर्षका अनुभवहरूबाट सिकेको छ यो पुस्ताले भन्ने बाटोमा भएको छ। हामीलाई इतिहासले सिकाएको छ, इतिहासले नेता बनाउँदैन, नेताले इतिहास बनाउँछ।
अध्यक्ष प्रचण्डका प्रति सबैभन्दा ठुलो प्रश्न के छ भने 62-63 को जनआन्दोलनको ब्याक बेन्चमा बसेर त्यसलाई उत्कर्षमा पुर्याउनु भयो। 10 वर्षको जनयुद्धलाई साँच्चीकै तपाईँकै भाषामा चमत्कारिक ढङ्गले एउटा बिन्दुमा पुर्याएर तपाईँ शान्ति प्रक्रियामा आउनुभयो र तपाईँहरूले भन्ने गरेको प्रमुख एजेन्डा संविधान सभाले नै सबै कुराको समाधान गर्ने महत्त्वपूर्ण माध्यम बन्छ भन्ने तपाईँहरूको एजेन्डा थियो। त्यो एजेन्डामा सबै राजनीतिक दल सहमत हुने परिस्थिति बन्यो र संविधान सभाको निर्वाचन भयो। तर संविधान सभाले मुख्य गरी संविधान बनाउनेछ भन्ने आशा गरिएको थियो, त्यही कुरामा असफल भयो। आज तपाईँ पछाडि फर्केर हेर्दा तपाईँ प्रधानमन्त्री भएदेखि आज आफ्नो सरकार छाडेर गैर राजनीतिक व्यक्तिहरूको सरकार निर्माण गरेर नयाँ संविधान सभाको चुनाव घोषणा गर्ने परिस्थितिसम्म आइपुग्दाखेरि पहिलो संविधान सभाले के काम गर्यो तपाईँले ठोस रूपमा भन्नुपर्दा, जनताका बिचमा गएर भन्नुपर्दा, तपाईँहरूको प्रमुख एजेन्डा, तपाईँहरूको जननी भनेको संविधान सभाले, पहिलो संविधान सभाले जनताका अगाडि के काम गर्यो र त्यसका आधारमा तपाईँ कति विश्वस्त हुनुहुन्छ कि दोस्रो संविधान सभाले बाँकी रहेको कार्यभार पुरा गर्ला?
नेपाली राजनीति 2007 साल वरिपरिबाट जसरी अगाडि बढ्दै आयो, धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गर्दै हामी पछिल्लो चरणमा एउटा नितान्त नयाँ प्रयोगमा हामी प्रवेश गर्यौँ। त्यो नयाँ प्रयोग 10 वर्षको जनयुद्धको जगमा 19 दिने जनआन्दोलन हुँदै हामी त्यो प्रयोगलाई सफल पार्ने दिशामा अगाडि बढ्यौँ। म के स्मरण गराउन चाहन्छु र मलाई के विश्वास छ भने पूर्वाञ्चलका आम जनसमुदाय, बुद्धिजीवी, नागरिक समाज, राजनीतिक कार्यकर्ता सबैले पनि यो कुरालाई गम्भीर ढङ्गले चिन्तन मनन गर्नेछन् भन्ने विश्वासको साथ म के भन्न चाहन्छु भने यो राजनैतिक प्रयोग राजनैतिक नेतृत्वहरूको बीचमा एउटा ऐतिहासिक समझदारी सहित अगाडि बढेको थियो। त्यो समझदारी के थियो? यति बेला हामी सबैले त्यसलाई स्मरण गर्नुपर्ने, त्यसको बारेमा चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यो समझदारी के थियो त? मुख्यत दिवंगत गिरिजाप्रसाद कोइराला, यो विराटनगरमा जहाँ हामी यो कार्यक्रम गर्दैछौँ, गिरिजाप्रसाद कोइरालाको राजनैतिक विकास यहीँबाट भएको थियो। उहाँसँग मेरो पटक पटक छलफल भएपछि एउटा सहमति थियो कि संविधान सभाको निर्वाचन गर्ने, संविधान सभाबाट संविधान नबन्दासम्म सहमतिको राजनीतिबाट अगाडि जाने, संविधान सभाबाट संविधान बनेपछि मात्रै राजनीतिक दलहरू आफ्नो आफ्नो एजेन्डा लिएर जनतामा जाने र जसले बहुमत ल्याउँछ त्यसले सरकार चलाउने, जसको बहुमत आउँदैन त्यसले प्रतिपक्षको रूपमा भूमिका खेल्ने। यो एउटा ऐतिहासिक सहमति थियो। 12 बुँदे समझदारी जसलाई हामी भन्छौँ, त्यो 12 बुँदे समझदारीको एउटा मर्म भनेको संविधान सभाको निर्वाचनबाट नयाँ संविधान नबन्दासम्म चाहिँ असहमतिबाट नजाने, बहुमत र अल्पमतको बाटो गरी नजाने भन्ने थियो। म तपाईँ पूर्वाञ्चलका सम्पूर्ण जागरुक नागरिकलाई म यो कुरा एकचोटि गहिरो गरी विचार गर्न अनुरोध गर्न चाहन्छु। त्यो सहमति थियो र त्यो सहमतिसँगै शान्ति प्रक्रिया सुरु भएको थियो। विस्तृत शान्ति सम्झौता भयो। केही सानातिना प्राविधिक कुरा बाहेक राजनीतिक नेतृत्वको बीचमा सहमतिबाटै अगाडि जाने प्रक्रिया रह्यो र त्यही प्रक्रियाको परिणाम संविधान सभाको पहिलो निर्वाचन पनि सम्पन्न भयो। तर संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भएर त्यसको परिणाम पनि तुरुन्तै घोषणा पनि भयो। त्यो परिणाम नेपाली जनताले स्वतन्त्रतापूर्वक ऐतिहासिक ढङ्गले अभिमत जाहेर गरेर पहिलो पटक संविधान सभामा आफ्नो मत प्रकट गरेको थियो र हामी सबैलाई थाहा छ परिणाम धेरै सरकारमा बसेका या सत्तामा रहेका देशभित्रका देश बाहिरका मानिसहरूलाई त्यो परिणाम अपेक्षित थिएन। नेपाली जनतालाई त त्यो परिणाम अपेक्षित नै थियो, त्यो परिणाम आवश्यक पनि थियो, त्यसकारण त्यो परिणाम नेपाली जनताले दियो। तर समझदारी गरिएका पार्टीहरूको निम्ति र नेपाली राजनीतिलाई नजिकबाट हेर्ने, कुनै न कुनै रूपले आफ्नो इन्ट्रेस्ट अनुसार हेर्ने देश बाहिरका शक्तिहरूको निम्ति पनि त्यो परिणाम त्यति अपेक्षित थिएन, बडो अनपेक्षित, बडो आश्चर्यजनक त्यो परिणाम थियो। किनकि भर्खर विद्रोहबाट आएको एउटा पार्टी लोकतान्त्रिक विधिबाट संविधान सभाको सबैभन्दा ठुलो पार्टीको रूपमा त्यहाँ अगाडि आयो। यहीँनिर म के भन्न चाहन्छु भने त्यो परिणामले जुन ऐतिहासिक सहमति गरिएको थियो संविधान सभाको निर्वाचनबाट संविधान नबन्दासम्म सहमतिको बाटोबाट जाने भन्ने जो समझदारी थियो त्यसमाथि प्रश्न चिन्ह खडा गरियो। यहीँनिर छ चुरो कुरा। अरू धेरै कथा भन्न सकिन्छ तर त्यो कथाको यहाँ केही अर्थ छैन। चुरो कुरा के थियो भने तात्कालीन नेकपा माओवादी संविधान सभाको निर्वाचनको सबभन्दा ठुलो पार्टी बनिसकेपछि 12 बुँदे समझदारी गर्ने नेपाली कङ्ग्रेस र एमाले जसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो, मुख्यतः नेपाली कङ्ग्रेस, ती पार्टीहरू सहमतिको बाटोबाट जान हिचकिचाए मात्रै होइन, उनीहरूले अब हामी सहमतिबाट नजाने भन्ने नयाँ प्रस्ताव ल्याइयो। त्यो नयाँ प्रस्ताव ल्याउनुको परिणाम के भयो भने पहिला त संविधान सभाको पहिलो बैठक बस्नै महिनौ कुर्नुपर्ने स्थिति भयो। चैत 28 गते निर्वाचन भयो, एक हप्ताभित्र परिणाम आयो, तुरुन्तै संविधान सभाको बैठक बसेर गणतन्त्र घोषणा गर्ने पहिलाको समझदारी थियो। तर त्यो बैठक बस्नै हामीले झन्डै 1.5 महिना पर्खिनु पर्यो, 1.5 महिनाभन्दा बढी। के हामी सबैले विचार गरेका छौँ यो प्रश्नमा, किन 1.5 महिना लाग्यो संविधान सभाको बैठक बस्न? परिणाम आइसकेको थियो र त्यो परिणामलाई पुरै संसारले स्वीकार गरी पनि सकेका थियो। किन भन्दा त्यही प्रश्न कि अब हामी सहमतिको बाटोबाट गएर संविधान बनाउने या सहमति तोड्ने भन्ने प्रश्नमा 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीको बीचमा विवाद भयो। माओवादीले भन्यो जसरी 12 बुँदे समझदारीको भूमिकामा भनिएको छ वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक रूपमा राज्यको अग्रगामी पुनर्संरचना गर्ने गरी संविधान सभाबाट संविधान बनाउने त्यसको मूल मर्म थियो। त्यसबाट नेपाली कङ्ग्रेस एमालेका नेता साथीहरू पछि हट्नुभयो र उहाँहरूले भन्नुभयो अब बहुमत र अल्पमतको बाटो गरी जानु पर्दछ। अनि हामीले भन्यौँ बहुमत र अल्पमतबाट जान हामीलाई आपत्ति होइन, तर यो संविधान सभाबाट संविधान बनिसकेपछि गर्ने हाम्रो पहिलाको समझदारी हो। यो समझदारी तोडियो भने संविधान बनाउन कठिन हुन्छ भनेर हामीले बहस गरी नै राख्यौँ। यहाँ प्रश्न उठ्यो, जेठ 15 गते संविधान सभाको बैठक 11 बजे दिउँसो बोलाइयो, तर बैठक रातको 11 बजे सुरु भयो। किन? एकचोटि इतिहासको यो गम्भीर मोडमा यसको जवाफ हामीले स्पष्टसँग दिनै पर्छ भन्ने म ठान्छु। अहिले नेपाल सम्भावना र चुनौतीको दोसाँधमा छ। यस्तो बेलामा मैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले पनि र संविधान सभाको सबैभन्दा त्यति बेलाको ठुलो पार्टीको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई भन्नै पर्ने हुन्छ, किन त्यत्रो 11 बजे दिउँसोदेखि राति 11 बजेसम्म पनि बैठक सुरु भएन भन्दा त्यहाँ भनियो बहुमत र अल्पमतको तरिकाले जाने हो भने गणतन्त्र घोषणा गर्न हामी तयार छौँ, तर सहमतिकै तरिकाले जाने भनेर माओवादीले भन्ने हो भने हामी आज गणतन्त्र घोषणा गर्न तयार छैनौँ। यही हो चुरो कुरा, भित्री तथ्य यही नै हो। अनि हाम्रो अगाडि तात्कालीन नेकपा माओवादीको अगाडि के प्रश्न खडा भयो भने तात्कालीन नेकपा माओवादी र सात दलभित्रका हाम्रा मित्रहरू जो पछि हामी एकीकृत माओवादी भयौँ, तात्कालीन एकता केन्द्र मसाल, यो दुईटा पार्टी मात्रै हामी कहाँनिर उभिएका थियौँ भने त्यति बेला हामी सहमतिबाटै जाउँ, गणतन्त्र घोषणा गरेर जाउँ, संविधान बनेपछि मात्रै अर्को निर्वाचनमा हामी बहुमतीय तरिकाले जाउँला भनेर हामी भनिराख्यौँ। तर नेपाली कङ्ग्रेस र एमालेको नेता साथीहरू चाहिँ कुनै पनि हालतमा सहमति बाटोबाट नजाने भन्ने अडान लिएपछि राति झन्डै 10 बजेतिर हामी एउटा जरुरी बैठक बस्यौँ बालुवाटारमा। गिरिजाप्रसाद कोइराला त्यही हुनुहुन्थ्यो। हामी बस्यौँ र हामीले के रोज्ने, गणतन्त्र रोज्ने कि सहमतिबाट संविधान बनाउने भन्ने 12 बुँदे समझदारीको स्पिरिट रोज्ने भन्दा हामीले के ठान्यौँ भने नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति गणतन्त्र ठुलो कुरा हो। बहुमतीय र अल्पमतको बाटोबाट जानेले संविधान त नबन्न सक्छ, भोलि अप्ठ्यारो आउन पनि सक्छ, तर त्योभन्दा ठुलो कुरा गणतन्त्र आज घोषणा गराउने कुरा, किनकि सिँगै राष्ट्र र आम नेपाली जनता गणतन्त्र घोषणाको पर्खाइमा छ। त्यसकारण हामीले एक कदम पछि हटेर भए पनि गणतन्त्र घोषणालाई रोज्न पर्छ भनियो र हामीले रोजियो। त्यसै कारण राति 11 बजे संविधान सभाको पहिलो बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो। आदरणीय महानुभावहरू र जनसमुदाय, यही बिन्दुबाट चिज बिग्रियो हाम्रो मूल्याङ्कनमा। यो हाम्रो मूल्याङ्कन मात्रै होइन, यो ऐतिहासिक तथ्य हो। यही बिन्दुबाट अब सरकार बनाउने र गिराउने खेलको सुरुवात त्यहीँबाट भयो। संविधान सभा झन्डै 60 वर्षपछि त्यत्रो सङ्घर्ष, सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष गरेर नेपाली जनताले ल्याएको 12 बुँदे समझदारीमा वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक रूपले राज्यको पुनर्संरचना गर्ने सहमति भएको, त्यसै अनुसारको संविधान बनाउने भन्ने सहमति भएकोबाट जब साथीहरू पछि हटे, किन हटे मैले अघि नै भने, किनकि उहाँहरूले सोचे विपरीत नेकपा माओवादी ठुलो पार्टी भएर आइदियो र आफू सत्ताबाट पन्सिनु पर्ने खतराको घन्टी बज्यो। त्यसकारण यो परिस्थिति पैदा भयो। मेरो नेतृत्वमा सरकार बन्न कति लाग्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। यदि संविधान सभाको प्रत्यक्ष निर्वाचनतर्फको 240 मध्ये 120 र पछि हामी एकीकृत भइसकेपछि झन्डै 123 सिट प्रत्यक्षमा निर्वाचित र झन्डै 240 सिट भएको पार्टी अरू कोही हुन्थ्यो, नेपाली कङ्ग्रेस अथवा अरू कोही पार्टी हुन्थ्यो जो हिजोदेखि शासन गरेका थिए भने के 4 महिना लाग्थ्यो सरकार बनाउन? तपाईँ हामी विचार गरौँ। तपाईँ विराटनगरवासी जनसमुदाय बुद्धिजीवीहरू धेरै सचेत हुनुहुन्छ, मलाई थाहा छ। तपाईँहरूले भनिदिनु पर्यो अब के नेपाली कङ्ग्रेसले त्यत्रो सिट ल्याएको भए 4 महिना लाग्थ्यो सरकार बनाउन? गणतन्त्र घोषणा गर्न 1.5 महिनाभन्दा बढी लाग्यो, सरकार बनाउन 4 महिना लाग्यो। बल्ल बल्ल सरकार त बनियो, सरकार बनेको भोलिपल्टैदेखि सरकारलाई असफल पार्ने खेल पनि त्यही कारणले सुरु भयो, किनकि सहमति त तोडिसकिया थियो। सहमतिको बाटोबाट जाने भन्ने जुन ऐतिहासिक सम्झौता थियो त्यो सम्झौता तोडिसकिया थियो। जेठ 15 गते गणतन्त्र घोषणा भयो, तर सम्झौता तोडियो अनि सरकार त बन्यो। सरकार बनेदेखि नै समस्याहरू पनि पैदा भए। त्यहाँदेखि मैले अहिले पहिलो प्रस्तुतिमा यो कुरालाई विशेष जोड दिन चाहेँ, किनकि मेरो विचारमा, हाम्रो पार्टीको पनि विचारमा यो यस्तो ऐतिहासिक तथ्य हो जुन तथ्यलाई कसैले नकार्न सक्दैन। अहिलेका हामीले बुझेनौँ भने पनि आउने पिँढीले खोतलेर फेरि यो तथ्यलाई फेरि ल्याउनेछ र यो तथ्यमा को कोले नायकको भूमिका खेले, को कोले खलनायकको भूमिका खेले भन्ने कुराको फैसला पनि इतिहासले गर्दै जानेछ भन्ने मलाई विश्वास छ। अब दोस्रो कुरा, अब संविधान त यसै कारण बनेन, किनकि मेरो नेतृत्वको सरकार, त्यसपछि माधव नेपालको नेतृत्वको सरकार, त्यसपछि झलनाथ खनालको नेतृत्वको सरकार, त्यसपछि हाम्रै पार्टीको बाबुराम भट्टराईको नेतृत्वको सरकार, सरकार बनाउने सरकार ढाल्ने खेलतिर गइसकेपछि संविधान बनाउने कुरा जटिल र चुनौतीपूर्ण हुनु थियो, भयो। तर यसको भित्र पनि अन्तरेमा सार त कुरा के हो भने जुन सहमति निर्वाचन भएको 1.5 महिनापछि तोडियो, सहमतिको बाटोबाट जाने कुरा, त्यही सहमतिको बाटोबाट नजाने प्रक्रियाको कारणले नै संविधान पनि बनेन। संविधान पनि किनकि 2/3 बहुमत त कसैको पनि थिएन, सहमति बिना संविधान बन्न सम्भव थिएन। जुन शक्तिले सहमति तोड्यो त्यो शक्ति यथास्थितिवादी थियो, त्यो परिवर्तन चाहँदैन थियो।
उनीहरूलाई सायद लागेको थियो संविधान सभाको निर्वाचनमा उनीहरूकै बहुमत आउँछ, तर नेपाली जनताले अर्कै फैसला सुनाइदियो। तिमीहरू होइन अब इतिहासको वाहक, तिमीहरू होइन अब इतिहासको निर्माता, अर्कै कोही आइसक्यो हाम्रो प्रतिनिधि भएर भनेर नेपाली जनताले जब जबरजस्त फैसला सुनाइदियो, त्यो फैसला पाच्य भएन। पुरातनपन्थी भन्नुहोस्, परम्परावादी भन्नुहोस्, यथास्थितिवादी भन्नुहोस्, परिवर्तन नचाहने भन्नुहोस्, नेपाललाई नयाँ दिशा लान नचाहनेहरूको निम्ति त्यो पाच्य भएन, स्वीकार्य भएन। त्यही बिन्दुबाट संविधान नबन्ने कुरो पनि अगाडि आयो। आज हामी संविधान सभाको दोस्रो निर्वाचनमा छौँ। म के भन्न चाहदिनँ र बिल्कुल त्यो सत्य पनि होइन भने गएको संविधान सभाले केही पनि गरेन, पार्टीहरू त्यत्तिकै बसे भन्ने कुरा सत्य होइन। धेरै ठुलो बहस भयो, धेरै ठुलो सङ्घर्षहरू भए, विचार मन्थनहरू भए र मैले त प्रमुख पार्टीको नेताको हैसियतले र त्यति बेलाको विवाद समाधान समितिको संयोजकको पनि हैसियतले मैले अन्तिम समयसम्म जसरी गिरिजाप्रसाद कोइरालाले र मैले हस्ताक्षर गर्दा जे भनिएको थियो, सहमतिमा जे भनिएको थियो, त्यही सहमति अनुसार नै मैले राज्यको पुनर्संरचना गर्ने र संविधान बनाउने कोसिस गरेँ। मलाई त्यसमा कहीँ पश्चाताप छैन। यो संविधान सभाकै परिणाम हो। यदि संविधान सभा पहिलो हुँदैन थियो भने शान्ति प्रक्रिया, शान्ति सम्झौता सफल हुँदैन थियो, सेना समायोजन र हतियार व्यवस्थापन सफल हुँदैन थियो। यो पक्षलाई यदि हामीले बुझिएन भने पनि पहिलो संविधान सभाको निर्वाचनको महत्त्व नबुझेको ठहर छ। यो उपलब्धि नेपाली जनताले जो हासिल गरेका छन् र त्यसको निम्ति हामीले जुन चुनौतीको हामीले सामना गरेर शान्ति प्रक्रिया टुङ्ग्याउँ, यो पनि यो सन्दर्भमा विचारणीय छ। मलाई लाग्छ आम नेपाली जनताले यो सबै के कारणले भयो भन्ने कुरा नियालिराखेको छ। त्यहाँदेखि अब हामी अहिले संविधान सभाको अर्को निर्वाचनको सङ्घारमा छौँ र अब जनताले फैसला गर्नुपर्ने, हामीले अहिले त्यति बेला पनि हामीले भन्यौँ, जनतालाई फैसलाको अधिकार दिइन्छ भने हामी शान्ति सम्झौतामा आउन तयार छौँ, हामी सेना समायोजन गर्न तयार छौँ, हामी प्रतिस्पर्धात्मक लोकतान्त्रिक राजनीतिमा आउन तयार छौँ। हामीले त्यो भनेका थियौँ। अहिले पनि हामीले फेरि त्यही कुरा दोहोऱ्याएका छौँ। यदि जनतालाई फैसलाको अधिकार दिइन्छ फेरि एकचोटि संविधान सभाको निर्वाचनमा भने हामी हाम्रो सरकार छोड्न तयार छौँ, हामी एउटा तटस्थ सरकार बनाउन तयार छौँ। हामीलाई के विश्वास छ भने नेपाली जनताले अब दिने अभिमत अघिल्लो संविधान सभाको जस्तो हुँदैन भन्ने हाम्रो विश्वास छ।
हाम्रो नजिक बिहारलाई हामी हेरौँ, विगत गएको 15, 20, 25 वर्षको इतिहासलाई पल्टाएर एउटा सिङ्गो एउटा व्यक्तिले आर्थिक मजबुत बनाएको छ र त्यहाँको जनताले रोजगारी अथवा प्राप्तिको कारणबाट त्यहाँको अहिले फेरि त्यस विवादास्पद हुँदाहुँदै पनि उहाँले नेतृत्व गर्ने सम्भावना चिज हामी प्रचण्डजीबाट चाहेका छौँ।
संविधान सभाको निर्वाचन बिना सहमति, हामी भन्दैछौँ बिना सहमति यहाँहरू जोर जबरजस्ती गर्न खोजिरहनु भएको छ। ले गर्दा पहिलो संविधान सभाको निर्वाचन गर्दा त यहाँहरूले संविधान मुलुकलाई दिन सक्नु भएन। अहिले यो बिना सहमति चाहिँ गरे मुलुकलाई कहाँ लान खोज्नु भएको हो र नेपाली जनताको भविष्य खोज्नु भएको, यसलाई प्रश्न पारिदिनको लागि।
सोसल डेमोक्रेसीदेखि लिएर पञ्चायती व्यवस्थादेखि लिएर जनताको के अरे बहुदलीय जनवाददेखि लिएर नव क्रान्तिसम्मका प्र्याक्टिसहरू भइरहेका छन्। तिनीहरूलाई एउटा सामूहिक बनाउन सकिरहेको छैनौँ। त्यसमा हाम्रो के आग्रह भने कमसे कम यहाँको मौलिकता, यहाँको विशिष्टता, सामाजिक विशिष्टता हेरेर, यहाँको भौगोलिक चाहिँ सीमिततालाई हेरेर एउटा सघन र सामूहिक नीति बनाउनुहोस्।
एकल जातीय पहिचानको आधारमा चाहिँ सङ्घीय राज्य बनाउने भन्ने जुन घोषणा गरेको थियो पहिलो संविधान, र त्यो सम्भव थियो। र अब पनि दोस्रो संविधान सभाको निर्वाचन हुँदैछ। अब पनि फेरि एकल जातीय पहिचानमा यो नेपालमा 100 भन्दा बढी जाति छन् र 100 भन्दा बढी जाति भएको ठाउँमा यहाँ राई, लिम्बू, नेवार, बाहुन, अलग अलग राज्य हुँदाखेरि कसरी सम्भव छ होला संविधान लेख्न?
विराटनगरको पावन भूमिमा आज प्रचण्डजी आउनुभएको छ। विराटनगरले प्रधानमन्त्री दिएको सहर विराटनगर नै हो र आउने दिनमा प्रचण्डजी मधेसबाट चुनाव लड्दै हुनु समाचार माध्यमबाट हामी सुनिरहेका छौँ। हामी प्रचण्डजीलाई आग्रह गर्छौँ कि विराटनगरबाट उहाँ निर्वाचनमा भाग लिएर प्रधानमन्त्री हामी देख्न पाऊँ, यही मेरो भनाइ छ।
धेरै साथीहरूले, यहाँका उद्योगी व्यवसायी साथीहरूले र केही राजनीतिक कार्यकर्ता साथीहरूले सोधेका दुईवटा मेजर प्रश्न छन्। एउटा, तपाईँहरूले राजनीतिक छलफल, राजनीतिक बहस सबभन्दा धेरै गर्नुभयो, छलफल पनि भयो र 5 वर्षमा साँच्चीकै भन्ने हो भने विश्वमा ऐतिहासिक रेकर्ड कायम गर्ने हामी कहाँ छलफल भए। आर्थिक योजनाका विषयमा, आर्थिक एजेन्डाका विषयमा तपाईँले नेपालको सन्दर्भमा जति भूसामरिक महत्त्व छ त्यसका हिसाबले भन्यो भने भारत र चीनसँगको अत्यन्त राम्रो र सुमधुर सम्बन्ध कायम गरेर विगतमा जनआन्दोलनमा वा जनयुद्धमा तपाईँहरूले जुन ढङ्गले यो एक्सट्रिममा पुगेर विरोध गर्ने वा फेरि अत्यन्त अङ्कमालको सम्बन्ध बन्ने जस्तो खालको उतार चढाव नआइकन सुमधुर सम्बन्ध बनेर नेपालको भूराजनैतिक परिस्थितिका सन्दर्भमा तपाईँको आर्थिक एजेन्डा के छ?
म पहिला यो नीति र नेताको बारेमा थोरै राख्न आवश्यक ठाने। नीति र नेताको बीचमा अन्तर सम्बन्ध हुन्छ, त्यो छुट्याउनै सकिँदैन, एउटै सिक्काका दुईटा पाटा हुन्। नेताहरूले इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्छन्, त्यो कुरा सत्य पनि हो। यहाँ सिङ्गापुरको उदाहरण या मलेसियाको उदाहरण या यहीँ नजिकै बिहारको पनि उदाहरण दिने गरिएको छ, सत्यता त्यसमा छ। तर सैद्धान्तिक रूपले, दार्शनिक रूपले पनि सच्चाइ के हो भने नेता जनताले पैदा गर्ने कुरा हो। कुनै पनि देशमा कस्तो नेता अगाडि ल्याउने भन्ने कुराको अन्तत्वगत्व म हरेक समयमा यही नै सत्य हो, निरपेक्षता म भन्दिनँ, यो अब्सोल्युट कुरा मैले भनिराखेको छैन, रिलेटिभ कुरा नै हो। तर अन्तत्वगत्व नेता निर्माण गर्ने त्यो देशको जनताले नै हो। जनता कस्तो हुन्छन् समग्रमा नेता त्यस्तै पैदा हुन्छन्। कारण यो विषयमा हामी कोही कन्फ्युज धेरै हुन हुँदैन। तर फेरि इतिहासको एउटा निश्चित कालखण्डमा नेताहरूले फेरि समाजलाई नयाँ नीति नेतृत्व दिएर चाहिँ ठुलो परिवर्तनको वाहक बनेर पनि आउँछन्, यो पनि सत्य हो। यो दुईटा कुरा भनिसकेपछि अब आजको नेपालमा, आजको यथार्थमा, आजको देश काल र परिस्थितिमा नेता बनाउने, नेतृत्व निर्माण गर्ने जिम्मेदारी जनताकै हातमा छ। तपाईहरूले अझ आज विराटनगरमा यो छलफल भएको छ, बडो महत्त्वपूर्ण छलफल हो। यो राष्ट्र निर्माणको दृष्टिले यो धेरै नै ठुलो छलफल हो। पूर्वाञ्चल आफैमा आर्थिक रूपले पनि अलिकति अग्रगामी सोच भएको, अग्रगामी स्तरमा भएको, बौद्धिक र राजनीतिक ढङ्गले पनि नेपालको इतिहासमा अग्रणी भूमिका खेलेको ठाउँमा यो छलफल भएको छ। तपाईहरू कस्तो नेतृत्व कसरी निर्माण गर्नुहुन्छ भन्ने कुराको जवाब तपाईहरूले पनि दिनुपर्ने हुन्छ। तपाईहरू कस्तो चाहनुहुन्छ, के सम्भव देख्नुहुन्छ, कसरी सम्भव देख्नुहुन्छ, त्यो तपाईहरूले पनि भन्नुपर्नेछ। तपाईहरूले भन्दा सम्भव छ। आज यो छलफल पूर्वाञ्चलबाटै सुरु भयो, विराटनगरबाटै सुरु भयो। तपाईहरूले दिने जवाफ सिँगै देशको निम्ति अर्थपूर्ण हुन्छ। मैले नेतृत्वबारे यति कुरा भनिसकेपछि म मेरो बारे भन्छु। अब मेरो बारे अथवा मेरो पार्टीको बारे भन्नुपर्दा यहाँहरू सबैलाई थाहा छ, जति बेलादेखि म नेपाली राजनीतिमा सक्रियतापूर्वक लागेँ, कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा, तर मैले घिसेपिटे तरिकाले एउटा चाहिँ जाने मानेको बाटो हिँडिराख्ने तरिका मैले अपनाइनँ। मेरो चरित्रमा मेरो विशेषता त्यस्तो भएन। म कम्युनिस्ट आन्दोलनको नेतृत्व तहमा एउटा सानो समूहको नेतृत्वमा पुगेपछि नै मैले कम्युनिस्ट आन्दोलनमा चल्दै आएको रीतिथितिलाई तोड्नेतिर मेरो गयो। फुटेको फुटै गर्ने चाहिँ आन्दोलनलाई कसरी एकताबद्ध गर्ने भन्नेतिर गयो। त्यो 46 सालको आन्दोलनभन्दा अगाडिको कुरा थियो। जति बेला म त्यति बेलाको एउटा सानो समूहको नेता भएँ, मैले यसरी नेपालमा जनताको सेवा नै हुँदैन, कम्युनिस्ट आन्दोलन पनि अगाडि बढ्दैन, यसले केही मद्दत क्रान्तिलाई गर्दैन भन्ने लाग्यो। समान सोच भएका सबै एकै ठाउँमा जम्मा हुनुपर्छ भनेर एकता केन्द्र बनाउने प्रक्रियामा गयो।
एकता केन्द्र बन्ने प्रक्रियासँगै संसदको निर्वाचनमा सहभागी हुने, हामी संसदलाई उपयोग गर्ने भन्यौँ, हामी गयौँ। तेस्रो ठुलो पार्टी त्यति बेला भयौँ हामी र हामीले त्यो अभ्यास गऱ्यौँ। 4-5 वर्ष त्यो अभ्यास गर्दा के देखियो भने यसबाट अब यही प्रक्रिया चाहिँ पछ्याएर नेपाल राष्ट्रको धेरै हित हुने, यहाँका मजदुर किसान, यहाँका मधेसी जनजाति दलित सबै भनौँ, मुस्लिम अथवा उद्योग व्यवसाय आर्थिक क्षेत्रमा ठुलो प्रगति हुने देखिनँ मैले। मलाई र मेरो पार्टीलाई त्यस्तो लागेन। हामीले एउटा ठुलो विद्रोहको खाँचो छ यहाँ र एउटा ठुलो जागरणको खाँचो छ भनेपछि यहाँहरूलाई थाहा छँदैछ 52 साल फागुन 1 गते निकै जोखिमपूर्ण र एउटा ठुलो निर्णय लिइयो र हामी विद्रोहमा गयौँ। विद्रोहमा गएको 5 वर्ष पुग्दा नपुग्दै मैले अर्को अब हामी शान्ति वार्तातिर जानुपर्छ भनेर प्रस्ताव पार्टीको तर्फबाट मेरै नेतृत्वमा सारियो। मैले यदि शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई केही अधिकार दिने हो भने हामी आउन तयार छौँ भन्यौँ। त्यहाँबाट त्यही नीति पारित गरियो पार्टीमा र शान्ति वार्ताको क्रम नेपालमा सुरु भयो। यो पनि आफैमा तपाईँ हेर्नुभयो भने फेरि युद्ध गरेपछि युद्ध गरिराख्ने भन्ने जस्तो चलन पनि हुन्छ दुनियाँमा। म त्यस खालको भइनँ। मैले अब योभन्दा अगाडि युद्ध मात्रै भन्यो भने यो युद्धले राष्ट्रको हित गर्दैन, पार्टीको पनि हित गर्दैन, जनताको पनि हित गर्दैन भनेपछि शान्ति वार्ताको प्रक्रियाको सुरुवात भयो। पहिलो शान्ति वार्ता भयो। हामीले एउटै कुरा भन्यौँ, संविधान सभा। त्यति बेलाको सरकार मानेन, सायद हाम्रो तागतलाई, त्यति धेरै जनताको तागतलाई स्वीकार्न गाह्रो भयो, त्यसकारण त्यो भङ्ग भयो। फेरि पनि हामी शान्ति वार्ताको कुरा भनि नै राख्यौँ, हामी लडाइँ पनि जारी राख्यौँ। दोस्रो शान्ति वार्ता भयो, त्यति बेला पनि नजिक नजिक पुगेको थियो, सम्झौताको नजिक नजिक। यहाँ अहिले रमेशनाथ पाण्डेजी हुनुहुन्छ, हामी भूमिगत थियौँ, म र बाबुराम। भूमिगत कालमा नै उहाँ हामीलाई भेट्न जानुभएको थियो। उहाँले भेट्नुभयो, के गरी यो प्रक्रियालाई अगाडि ल्याउन सकिन्छ भनेर भन्नुभयो। हामी केही कुरा हाम्रा कुरा राख्यौँ, हामीले यही कुरा राख्यौँ, जनतालाई अधिकार दिने कुरामा सरकार सहमत हुने हो भने हामी शान्तिमा आउन तयार छौँ। नेपाली जनतालाई अलिकति नयाँ अधिकार चाहियो। 7 सालदेखि थातिरहेको एजेन्डा छ, नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई एउटा नयाँ अधिकार चाहिएको छ। त्यो कुरा हुन्छ भनेर हामीले भन्यौँ। म आफ्नो ठाउँबाट कोसिस गर्छु भनेर उहाँ फर्किनुभयो। हाम्रो डेनमा जानुभएको थियो उहाँ, हामी बडो लुकेर हामी सुप्रिम कमान्डर भएको ठाउँमा उहाँ जानुभएको थियो। फर्केर आउनुभयो, पछि उहाँ सरकारको मन्त्री पनि हुनुभयो, उहाँ वार्ता टोलीमा पनि हुनुभयो, दोस्रो वार्तामा विवादमा पनि पर्नुभयो। उहाँ कम्युनिस्ट बिल्कुल होइन, उहाँ माओवादी त हुँदै होइन, हामी सबैलाई थाहा छ। निकै ठुलो विरोध हामीलाई सकेसम्म त दबाउन सकिन्छ भने दबाए पनि हुन्थ्यो भन्ने खाले हो उहाँ पनि। तर उहाँले फेरि राष्ट्रको हितमा शान्ति वार्ता सफल होस् भन्ने बल पनि गरिराख्नुभयो। आज एउटा लामो अनुभव र इतिहाससहित उहाँले यहाँ आफ्नो कुरा राखिराख्नु भएको छ। म चाहिँ मेरो कुरा भन्दैछु है, यहाँहरूसँग म मेरो कुरा भन्दैछु। अनि तेस्रो पटक जब शान्ति वार्ता भयो, शान्ति सम्झौतासम्म त्यो गयो। यो आफैमा मेरो जीवनमा हेऱ्यो भने म नेतृत्वमा आएपछि एकपछि अर्को चाहिँ फड्को जस्तो मैले महसुस गर्छु। र संविधान सभामा आएर ठुलो पार्टी हुनु, यो दुनियाँमा तपाईँहरूले हेर्नुभयो भने यस खालको शान्ति वार्ता, शान्ति सम्झौता, निर्वाचन अनि सेना क्यान्टोनमेन्टमा राखेर हतियार कन्टेनरमा राखेर चुनाव लडेर जितेको मैले संसारमा कहीँ देखेको छैन। तपाईँहरूले देख्नुभएको छ भने मलाई थाहा छैन, नेपालमा मात्रै भयो। र म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएँ। प्रधानमन्त्री भइराख्न पनि मलाई मन लागेन, अलिकति गडबड खाएपछि ड्याङ्ग छोड्न मन लाग्यो, मैले छोडिदिएँ। मान्छेले कसैले सोचेको थिएन प्रचण्डले यति छिटो प्रधानमन्त्री राजीनामा दिन्छ भनेर कसैले कल्पना गरेको थिएन। गिरिजा प्रसाद कोइरालाले त मैले त्यो दिन जुन दिन राजीनामा दिने, आज म राजीनामा दिन्छु भन्ने निष्कर्षमा म राति 4 बजे पुगेको थिएँ, अब दिन्छु आज म राजीनामा भनेर। अनि मैले पार्टीको थायी समितिको बैठक बोलाएँ, म त राजीनामा दिँदैछु भने पार्टीको साथीहरूलाई पनि कसैलाई लागेको थिएन कि चाहिँ अध्यक्षले आज राजीनामा दिने कुरा लिएर आउँछ। मैले राजीनामा दिन्छु भने र मैले तर्क दिएँ, यति कारणले मैले राजीनामा दिनु नै उचित छ भन्ने मलाई लाग्यो। अब मैले प्रधानमन्त्री बनिराख्न खोज्दा पार्टीलाई पनि हित छैन राष्ट्रलाई पनि हित छैन भने मेरो सबै कमरेडहरू कन्भिन्स हुनुभयो, एकमत भयो र निर्णय भयो र मैले बेलुका 4 बजे राजीनामा दिएँ। यो पनि आफैमा म अलिकति परम्परागत ढङ्गले सोच्ने मेरो विशेषता छैन भन्ने कुराको यो प्रमाण बनियो। तपाईँ यतापट्टि आएर हेर्नुभयो भने सेना समायोजन मान्छेले सोचेको थिएन, चैत्र 28 गते नै माओवादी पार्टीले ड्याङ्गै चाहिँ नेपाली सेनालाई चाहिँ क्यान्टोनमेन्ट तपाईँहरू जानुहोस् र जिम्मा लिनुहोस् भन्ला भन्ने कसैले सोचेका थिएनन्। तपाईँहरूले कति सोच्नु भएको थियो मलाई थाहा छैन, तर एउटा निर्णय भयो। त्यही विशेषतासहित हामी सरकारको नेतृत्व बाबुरामजीले गरिराख्नु भएको थियो। हामीले हेटौँडा महाधिवेशनमा गएर हामीले निर्णय गऱ्यौँ कि हामी सरकार छोड्न तयार छौँ, एउटा चाहिँ सबैलाई सहमति हुने सरकार बनाऊ। यो सबै मेरो आफ्नो काम गर्ने सोच्ने तरिका, मेरो पार्टीको सोच्ने तरिकामा यो तपाईँहरूलाई कस्तो लाग्छ यो तपाईँहरूले फैसला गर्ने कुरा हो, यो मैले भन्ने कुरा होइन। अहिले म कहाँनिर छु यहाँहरूलाई थाहा छ। हेटौँडा महाधिवेशनमा हामीले नयाँ लाइन बनाएका छौँ, पुँजीवादी जनवादी क्रान्तिका कार्यभार केही बाँकी छन्, त्यसलाई पुरा गर्ने र समाजवादतिर जाने, त्यसको तयारी गर्ने भन्ने कार्यदिशा बनाइयो हामीले। त्यो मेरो व्यक्तिगत होइन, अब पार्टीको महाधिवेशनद्वारा पारित लाइन हो त्यो। र अब उत्पादन वृद्धितिर, आर्थिक प्रगतितिर यो देशलाई डोर्याउनु पर्छ र त्यसले मात्रै राष्ट्रको, समाजको, जनताको हित हुन्छ। र अनि अगाडि हामी क्रान्तिका जो सपना हामीले देखेका हौँ ती सपना पनि त्यो बाटोबाट पुरा हुन्छ भन्ने कुरा अहिले बनिएको छ। तपाईहरुले यो हेरिराख्नु भएको छ। र यो कार्यदिशा बनेपछि मैले सबै पार्टीसँग, चाहे त्यो नेपाली कङ्ग्रेस, एमाले या अन्य मधेसी मोर्चा, अरू सबै पार्टीहरूसँग मैले गहिरो छलफल सुरु गरेको छु। म यहाँहरूलाई यो कुरा पनि प्रष्ट भन्न चाहन्छु। अब बडो आत्मविश्वासको साथ, पुरै गम्भीरताको साथ हेटौँडा महाधिवेशनको कार्यदिशापछि यो राष्ट्रको जिम्मेदारी लिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यहाँ अब माओवादी पार्टी मात्रैको कुरा होइन भन्ने हामीलाई लागेको छ। तपाईँ हेटौँडा महाधिवेशनको दस्तावेज हेर्नुभयो भने त्यसले राष्ट्रको जिम्मा लिन खोजेको छ, पार्टीको मात्रै होइन। पार्टीको औचित्य त्यति बेला मात्रै सिद्ध हुन्छ जब त्यसले राष्ट्रकै जिम्मा लिने र सबै जनताको, सबै पार्टीलाई पनि, सबै पार्टीहरूलाई पनि गोलबन्द गरेर अगाडि बढ्ने र आर्थिक रूपले नेपाललाई एउटा समृद्धितिर लिएर जाने त्यसको उद्देश्य छ। यो मैले अन्तिमतिर ल्याउँदैछु। त्यो उद्देश्यसँग मेरो चीन भ्रमण र भारत भ्रमण जोडिएकै छ, हेटौँडा महाधिवेशनको लाइनसँग जोडिएको छ त्यो कुरा। त्यहाँबाट जब एउटा माथि उठेर नेपाललाई अब आर्थिक समृद्धितिर लानु छ, त्यसरी मात्रै पुँजीवादी जनवादी क्रान्तिका राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने काम हुन्छ र समाजवादको आधार तयार हुन्छ भन्ने मान्यताद्वारा निर्देशित छ मेरो चीन भ्रमण र मेरो पछिल्लो भारत भ्रमण। तपाईहरुले थाहा पाउनुभयो, दुईटै मात्रै कुरा गरेँ मैले, चीनमा पनि भारतमा पनि। नेपालमा राजनीतिक स्थिरता र नेपालको आर्थिक प्रगति, आर्थिक समृद्धि, दुईटा कुरा। यो राजनीतिक स्थिरता र आर्थिक समृद्धिमा सबभन्दा धेरै हाम्रा छिमेकीहरूले हामीलाई मद्दत गर्नुपर्ने हुन्छ। तपाईहरुले देख्नुभयो चीनमा पनि भारतमा पनि मैले सकिन्छ त्रिदेशीय साझेदारीको एउटा रणनीतिको विकास गरौँ चीन, भारत र नेपालको, किनकि चीन र भारत पनि अब बिस्तारै बिस्तारै आर्थिक समृद्धि र प्रगतिले उनीहरूलाई नजिक ल्याउँदै लगेको छ। र नेपालको इतिहासलाई हेऱ्यो, चीनको र भारतको पनि इतिहासलाई हेऱ्यो भने चीनको तिब्बत र भारतको बीचमा परापूर्वकालदेखि नै व्यापार विनिमयको चाहिँ सबभन्दा छोटो रुट नेपाल नै हो भने अहिले 21औं शताब्दीमा नै त्यो सम्भव छ। मैले यो भने यदि अहिले भर्खरै त्रिदेशीय साझेदारीको रणनीति कार्यान्वयन गर्न कठिनाई छ भने हामीलाई त्यो पनि थाहा छ। नेपालले भनेको अहिले भर्खरै लागू भइहाल्छ। हामी झन् सबभन्दा कमजोर भएको बेलामा एउटा कमजोर राजनैतिक अवस्था भएको देशको नेताले बोलेको कुरालाई यति ठुल्ठुला धनी देशले र त्यति धेरै जनसङ्ख्या भएकोले मानिदिइहाल्छन् भन्ने भ्रम ममा छैन। यो कुरा प्रष्ट होस्। यसले समय लिन्छ, तर मैले हुने कुरा केही कुरा चीनको नेतृत्वसँग पनि भारतीय नेतृत्वसँग पनि बडो प्रष्ट शब्दमा राखेको छु। म आज तपाईँहरू मार्फत पूर्वाञ्चलका आम जनसमुदाय र देशभरिको जनसमुदायलाई त्यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। त्यो के हो भने त्यस्तो धेरै सकिँदैन भने नेपालको जलस्रोतको विकास हाइड्रो सेक्टरमा भारतीय कम्पनी र चिनिया कम्पनी जोइन्ट भेन्चरमा आउनु पर्यो र केही मेगा प्रोजेक्ट गर्नु पर्यो।
त्यहाँबाट कामको सुरुवात गर्न सकिन्छ। नेपालको औद्योगिकरणमा, औद्योगिक विकासको निम्ति, नेपालको यो इन्फ्रास्ट्रक्चर बिल्डिङ गर्नको निम्ति, पूर्वाधार निर्माणको निम्ति दुवै देशका कम्पनीहरू संयुक्त रूपले आउने वातावरण बनाऊ। मैले लुम्बिनीको विकास भनौँ या यहाँको रेलवे लाइनको विकास, मैले चीनतिर भन्दा कमसेकम लासादेखि लुम्बिनीसम्म, भारततिर भन्दा मैले पूर्व पश्चिम रेलमार्ग एउटा बिछ्याउने कुरा, यस्तामा चाहिँ हामी जोइन्ट भेन्चरमा जान सकिन्छ। त्यही कारण यो कुरा आर्थिक प्रगतिको कुरा अहिले हामीले हठात भनेको कुरा होइन, सोचे सम्झेको रणनीति अन्तर्गत महाधिवेशनद्वारा पारित नीति अन्तर्गत अब देशलाई आर्थिक प्रगतितिर लैजानुपर्छ। यति भनिसकेपछि म यहाँहरूले देख्नुभयो चीनबाट पनि भारतबाट पनि मैले पाएको जवाब निकै सकारात्मक र उत्साहवर्धक छ र एउटा नयाँ समझदारीको साथ नेपालको आर्थिक प्रगतितिर लान सकिन्छ। एउटै शर्त चिनिया नेतृत्वले पनि भारतीय नेतृत्वले पनि राख्ने कन्सर्न भनेको के हो भने नेपालमा राजनैतिक वातावरण बनोस्, राजनीतिक स्थिरताको वातावरण बनोस्, हामी लगानी गर्न तयार छौँ। यही एउटै जवाफ हो। त्यहाँदेखि हाम्रै काँधमा छ, हाम्रै हातमा छ। तपाईँ हामी नेपालीहरूले त्यस्तो वातावरण बनाउँछौँ कि बनाउँदैनौँ? एउटा राजनीतिक स्थिरताको वातावरण बनायौँ भने हामी के देख्छौँ भने हामीले कृषिको हाम्रो औद्योगिकरणको नीति कृषिमा आधारितै हुन्छ, त्यसैमा बनाउनु पनि पर्छ। एक, दुई, हामीले जलविद्युतको प्रयोग गर्ने कुरा नै हो, जलस्रोतको उपयोगको कुरा हो। तीन, हामीले पर्यटनको विकाससँग सम्बन्धित कुरा हो। कृषिमा आधारित भएर औद्योगिकरणतिर देशलाई लैजाने कुरा जो आवश्यक छ, सम्भव छ। जलस्रोतको उपयोग गरेर हामी धेरै धनी बन्न सम्भव छ, आवश्यक छ। पर्यटन त्यो असीमित छ, त्यो पर्यटनको उद्योग भनेको यस्तो उद्योग हो जो कहिले सकिनेवाला छैन र हाम्रो पोटेन्सियलिटी असाध्यै धेरै भएको क्षेत्र हो। यति तिनवटा क्षेत्रमा हामी एक ढिक्का भएर नेपालीलाई लिएर जान सक्ने हो भने हामीले देख्ने सपना 10 वर्ष 20 वर्षमा हामी कहाँबाट कहाँ नेपाल पुर्याउन सम्भव छ। मैले कहिल्यै पनि आफू ठुलो नेता हुनु पर्ला भनेर सोचेर म हिँड्दै हिँडिनँ कहिले नि। म एउटा सामान्य गरिब किसानको छोरा, देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो भन्दै जाँदा यत्रो ठुलो जिम्मेदारीमा पुगेको र म पछिल्लो पटक जब गिरिजा प्रसाद कोइराला हस्पिटलको बेडमा हुनुहुन्थ्यो र उहाँले अन्तिममा कङ्ग्रेसको अरू नेता पनि हुनुहुन्छ त्यहाँ, अब देश तपाईँकै जिम्मा हो भन्दा म चाहिँ त्यति बेला जिम्मेदारीको बोझ जस्तो पनि भावुकता पनि मेरो भएको थियो। उहाँ चाहिँ झन्डै झन्डै अन्तिम भइसकेको थियो। अब देश तपाईँको जिम्मा हो, तपाईँ सम्हाल्नुहोस् भन्नुभयो उहाँले। मैले यति ठुलो जिम्मेदारी देशकै लिएर हिँड्नु पर्ला भनेर मैले राजनीतिमा लाग्दा सोचेको थिइनँ। मैले ठुल्ठुला अरू नेता छन्, उनीहरूकोले भनेको मान्ने हो, उनीहरूकोले अनुसार हिँड्ने हो भन्ने एउटा सक्रिय मेरो जीवनको अर्को पाटो के भने म असाध्यै सक्रिय मान्छे चाहिँ हो। तपाईँ अहिले पनि हेर्नुभयो भने म मेरो सक्रियता अरू साथीहरूलाई अनौठो लाग्छ, कति दौडिन सकेको भन्ने पर्छ। यो मेरो बचपनदेखिकै हो र मेरो विशेषता एउटामा टाँसिने, घिसेपिटे बौद्ध भिक्षु रहेसँग घन्टी बजाइराख्ने हो, बजाइराख्छु भन्ने खालको मेरो बानी भएन। अब यसले अहिले अब पछिल्लो चरण आउँदा जसरी गिरिजा प्रसाद कोइरालाले भन्नुभयो भन्ने मैले स्मरण गरेँ, अब नेपाली जनताले जिम्मेदारी दिने हो भने म सबैलाई, यो देशका सबै मजदुर, किसान, मधेसी, जनजाति, दलित, महिला, मुस्लिम, हिमाली, पूर्वेली, पश्चिमेली सबैलाई एकचोटि सम्हालेर लानुपर्छ, मैले त्यो जिम्मेदारी लिने आँट गर्नुपर्छ भन्ने भाव म मित्र छ। तर यसको फैसला मैले गर्ने होइन, यसको फैसला तपाईहरुले गर्ने हो। तपाईहरुले त्यस्तो गर्न आवश्यक छ यो राष्ट्रको निम्ति भने मैले जसरी म आएँ म अगाडि बढ्न तयार छु। तपाईहरुको फैसला त्यस्तो छैन भने आखिरमा त फेरि यो देशले के नियति भोग्नु पर्ने हो भोग्छ, हामी सबैले भोग्छौँ, हामी सबैले भोगौँला। मैले यो जातीय पहिचान नछोड्ने भयो भन्ने कुरा अन्तर्विरोधी छ। म कुरा फेर्ने भने त्यो पनि फेर्ने होला नि त, यो पहिचान सहिचान चाहिँदैन भन्थ्यो होला, पहिचान नखोज्नेलाई पहिचान चाहिँदैन भन्ने, पहिचान खोज्नेलाई पहिचान चाहिन्छ भन्थ्यो होला नि त। पहिचानमा त मेरो एउटै छ। यो पहिलो कुरा त्यस्तो होइन। मेरो पार्टी, मेरा दस्तावेजहरू यो सबैले त एउटै कुरा भनेको छ, दुई तिनवटा कुरा भनेको हुँदैन। म किनभने म हो अहिले म मधेसबाट चुनाव लड्ने भनेकै छु मैले, किनभने मधेसमा पुरानो सामन्ती ब्राह्मणवादी राज्यले, सामन्ती राज्यले भेदभाव गरेकै हो।
यहाँको भाषा, यहाँको संस्कृति, यहाँका मूल्य, यहाँका मान्यता, यहाँका आर्थिक आवश्यकताप्रति अत्याचार गरेकै हो, दोस्रो दर्जाको नागरिक ठानेकै हो, मधेसी देख्ने बित्तिकै हेला होचो गरेकै हो राज्यले। त्यसबाट मुक्ति चाहिन्छ भनेर हामीले आवाज उठाएकै हो। मैले धेरैचोटि भनेको छु, मधेसको सम्मेलनमा सबभन्दा पहिला मैले मधेसी मोर्चाको सम्मेलनको पहिलो उद्घाटन गरेँ भूमिगतै कालमा। भने मधेस स्वायत्त प्रदेश हुनुपर्छ भनेर पहिलो घोषणा मेरै नेतृत्वमा पार्टीले गर्यो। तर दुर्भाग्य हामीले नेपाली कङ्ग्रेस र एमालेको नेता साथीहरूसँग सम्झौता गर्दा केही त्रुटि हुन गयो त्यहाँ पनि अन्तरिम संविधानको बेलामा, र मधेसमा ठुलो आन्दोलन भयो र दुर्भाग्य त्यो आन्दोलन कहाँ न कहाँ माओवादीका विरुद्ध जस्तो हुन पुग्यो। त्यसकारण मलाई ठुलो पीडा छ। जे कुरा सत्य होइन त्यो कुरा जनतामा पर्न गयो केही न केही हाम्रा केही कमजोरीको कारणले। म यहाँको जनतालाई भनेको छैन, मैले हाम्रै पार्टीका केही साथीहरू र हाम्रो पार्टीको केही कमजोरीको कारणले भ्रम पर्न गयो। त्यो भ्रम चिर्न जरुरी छ। त्यसकारण मैले मधेसबाट चुनाव लड्छु म, किनभने मधेसी जनताको हक अधिकारको निम्ति, उनीहरूको पहिचानको निम्ति सबभन्दा बढी लड्ने पार्टी र नेताप्रति भ्रम भयो भने यो राष्ट्र बन्दैन। जनजातिमा भ्रम भयो, बाहुन छेत्रीमा भ्रम भयो। बाहुन छेत्रीको पनि कुरा गर्नुहुन्छ भने यो अन्य भन्ने राखियो, गल्ती भयो भनेर संविधान सभाको विवाद समाधान समितिमा अन्यबाट झिक्नुपर्छ। ब्राह्मण छेत्रीको चाहिँ उनीहरूको पहिचान पनि दिइदिनु पर्ने हुन्छ, त्यो पहिचानै मेट दिएर चाहिँ हुँदैन। तर उत्पीडित चाहिँ बाहुन छेत्री होइन, उत्पीडित जाति चाहिँ बाहुन छेत्री होइन। यहाँ मधेसी, दलित, जनजाति, महिला यो सबै जो उत्पीडित छन् उनीहरूलाई चाहिँ बढी पहिचानको आवश्यकता हो भन्ने कुरा पनि हामीले स्पष्ट गर्यौँ। यही सन्दर्भमा मैले मधेसको जनतामा एउटा जागरण र मधेसको जनताप्रतिको हाम्रो, मैले पपुलर भाषामा लभ भनेको छु, मैले त्यो पपुलर भाषा मात्रै हो, रियल कुरा के हो भने मधेसी जनताको पक्षमा लड्ने हाम्रो प्रतिबद्धताको कुरा हो। मधेस र पहाडलाई मिलाउने, एक ढिक्का पार्ने, यो राष्ट्रलाई एकताबद्ध पारेर आर्थिक प्रगतितिर लैजाने प्रतिज्ञा र प्रतिबद्धताको परिणाम पनि हो। म मधेसमा आउँछु भनेको, चुनाव जित्न आउँछु भनेको त होइन। हामीले यो पनि भनिराखेका छौँ कि मधेसको केही साथीहरूलाई पहाड लगेर चुनाव जिताउने विचार छ। फेरि यो खालि म मधेस आउँछु मात्रै कुरा होइन, मधेसको एकाध प्रतिनिधि साथीहरूलाई पहाडमा लगेर चुनाव जिताउने विचार छ। अर्को कुरा, ताकि पहाड र मधेस एक ढिक्का भएर राष्ट्र निर्माणमा लान सकियोस्, फेरि विवाद नरहोस्, यो हो मर्म। म आउँदैछु मधेसमा।
यस कार्यक्रमका प्रायोजक
Jagadamba, Nepal's number one steel company. मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
Panchakanya TMT Steel.